ओम नमः शिवाय। ओम नमः शिवाय। ओम नमः शिवाय। यो पवित्र मन्त्र हिन्दूहरूका आराध्य देव श्री पशुपतिनाथको भक्ति मन्त्र हो। यो पवित्र मन्त्र गुन्जने श्री पशुपतिनाथको क्षेत्रमा बाँदरहरूको बाक्लो बस्ती थियो। तर कोरोनाको कारणले जब नेपाल सरकारले हिन्दूहरूको तीर्थयात्रा पशुपति क्षेत्रमा रोकियो, तत्पश्चात त्यहाँ तीर्थयात्रा मात्र रोकिएन, धेरैभन्दा धेरै तीर्थयात्रीमाथि आश्रित बाँदरहरूको आहारा पनि रोकियो, जसको फलस्वरूप आज हामी पशुपतिनाथ क्षेत्रको ती मन्दिरका छानाहरू, ती मन्दिरका पर्खालहरूमा कुदी हिँड्ने, उफ्री हिँड्ने ती सुन्दर बाँदरहरूलाई देख्न सक्दैनौँ। किनभने ती बाँदरहरू खाना आफै बनाएर खान सक्ने जनावरमा पर्दैनन्। तिनीहरू त मानवसँग आश्रित जनावरहरू थिए, जुन जनावरहरू पशुपतिनाथमा यात्रा गर्ने तीर्थयात्रीहरूले चढाएका फलफुल, अन्न, बिस्कुट इत्यादि खानाहरू खाएर जीविकोपार्जन गर्दथे। तर ती बाँदरहरू आज हामी पशुपतिनाथ क्षेत्रको प्राङ्गणमा देख्न सक्दैनौँ, किनकि जब तीर्थालुहरूको यात्रा बन्द भयो त्यसपछि ती बाँदरहरूले आफ्नो आहारा पशुपति क्षेत्रमा पाउन नसकेपछि सायद ती बाँदरहरू पशुपतिनाथभन्दा धेरै टाढा गएका पनि हुन सक्छन्, अथवा पशुपतिनाथको नजिकै रहेका अरू जङ्गलमा जङ्गली कन्दमूल, जङ्गली फलफुल खानलाई भौतारिरहेको हुन सक्ने अनुमान गर्न सकिन्छ। जब तीर्थालुहरू पशुपतिमा जान छोड्नुभयो त्यसपछि पशुपति विकास कोषले ती बाँदरहरूको लागि केही व्यवस्था गर्नुपर्ने हो जस्तो हामीलाई लाग्छ। किनभने पशुपति विकास कोष भनेको पशुपतिनाथको सेवा भाव मात्र नगरी पशुपतिनाथसँग आश्रित अरू जनावरहरूको पनि सेवाभाव गर्नुपर्ने हो। जस्तै पशुपतिनाथ क्षेत्रभित्र रहेका बाँदरहरू, पशुपतिनाथ मन्दिर वरिपरि उड्ने बस्ने ती पन्छीहरू, परेवाहरू, पशुपतिनाथ वरिपरि घुमिडुली हिँड्ने ती छाडुवा साँडेहरू अथवा गाईहरू, बाछा बाछीहरू, तिनीहरूको व्यवस्थापन, तिनीहरूको खानपान जुन तीर्थालुहरूको प्रसादबाट हुन्थ्यो, त्यो कटौती भएको अवस्थामा पशुपति विकास क्षेत्रले केही व्यवस्था गरेको हुनुपर्ने जस्तो हामीलाई लाग्दछ। तर आजको यो दृश्यमा हामीले त्यस्तो केही देखेनौँ। यदि त्यस्तो आहारा चहाराको व्यवस्था हुन्थ्यो भने ती बाँदरहरू त्यतै घुम्दै डुल्दै हिँडिरहेको दृश्य देखिन सक्थ्यो होला। ती बाँदरले उफ्री डुली हिँड्ने ठाउँ आज सुनसान छ। तर एउटा राम्रो दृश्य हामी देख्न सक्छौँ, पशुपतिनाथको सरसफाइमा जुटेका ती पशुपति विकास कोषका कर्मचारीहरू, जसलाई हामी अति सराहनीय कामको रूपमा मान्न सक्दछौँ। हेर्नुहोस् दृश्यमा उहाँहरूले यो बर्खाको झारलाई उखालेर सफा र रमणीय बनाउँदै हुनुहुन्छ। पवित्र स्थान पशुपतिनाथ वास्तवमै अत्यन्तै सफा हुनु पनि पर्दछ, किनभने हिन्दूहरूको आराध्य देव पशुपतिनाथको अवस्थिति भएको यो मन्दिर, यो मन्दिरको प्राङ्गण र पाशुपत क्षेत्र देख्नमा मात्र नभइकन मान्छेको मन हृदयमा पनि पवित्र स्थान हो। तसर्थ यहाँको वातावरण अत्यन्तै स्वस्थ, सफा र पवित्र हुनुपर्दछ। हिन्दूहरू आफ्नो जीवनकालमा एक पटक मात्रसम्म पनि यस पवित्र तीर्थस्थलमा आउँदा आफूलाई अहोभाग्य ठान्दछन्, किनकि हिन्दूहरूका आराध्य देव पशुपतिनाथको उत्पत्ति यसै मन्दिरमा भएको मानिन्छ। परापूर्वकालदेखि हिन्दू अग्रजहरू पूर्वजहरूले मान्दै आएको यस पवित्र स्थानमा विश्वभरिका हिन्दूहरूको एक पटक तीर्थ गर्ने सङ्कल्प रहेको हुन्छ र यो पवित्र पाशुपत क्षेत्रमा विशेष गरी बाँदर जातका पशुहरूको बाहुल्यता थियो, जो पशुपतिमा चढाइएका प्रसादहरूमा आश्रित थिए। तर ती बाँदरहरू आज हामी यस पाशुपत क्षेत्रमा देख्न सक्दैनौँ। सायद यस पाशुपत क्षेत्रभन्दा धेरै टाढाको यात्रा उनीहरूले गरेका हुन सक्छन्। खाना नपाएपछि खाना खोज्दै भौतारिँदै तिनीहरू धेरै टाढा पुगेका हुन सक्छन्। कतिले दुःख पनि पाएका हुन सक्छन्, कतिले सजिलै खाना पाएका पनि हुन सक्छन् हिँड्दा डुल्दा, किनभने यो वर्षाको सिजन छ। खासै जङ्गलमा पनि कन्दमूलहरू फलफुलहरू पाउने सम्भावना धेरै कम छ। तसर्थ यी पशुपति क्षेत्रका बाँदरहरूले नजिकै खेतीपाती भएका जग्गा जमिन हुन्थे भने त्यहाँ गएर यिनीहरूले आफ्नो आहाराको व्यवस्थापन गर्न सक्दथे। तसर्थ आशा गरौँ सरकारको लकडाउन फिर्तासँगै ती बाँदरहरू पनि पुनः पशुपतिनाथ क्षेत्रमा फिर्ता हुनेछन् र पुरानै पशुपतिनाथको त्यो सौन्दर्य दृश्य हाम्रो आँखाले देख्न पाउनेछ। पशुपतिनाथले हामी सबैको कल्याण गरून्। पशुपतिनाथले नेपालीहरूलाई कोरोनाको महामारीबाट रक्षा गरून्। सदैव पशुपतिनाथको भक्तिमा हामी सबैको मन लागोस्। पशुपतिनाथ नेपालको मात्र नभई विश्वको आराध्य देव हुनाले विश्व शान्ति विश्व कल्याणको लागि सदैव पशुपतिनाथ दाहिना रहून् भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। ओम नमः शिवाय।